नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश। तपाईहरुलाई आज हाम्रो तयारी कक्षामा चाहिँ पर्वत श्रृङ्खला र नदीनाला, यो चाहिँ असाईको लागि नभएर इन्सपेक्टरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। किनभने असाईले पढ्नुपर्ने भनेको चाहिँ महादेश र महासागर मात्रै हो, अनि इन्सपेक्टरले पढ्नुपर्ने भनेको चाहिँ महादेश, महासागर, पर्वत श्रृङ्खला र नदीनाला हो। यति टपिक चाहिँ इन्सपेक्टरले धेरै पढ्नुपर्ने हुन्छ, पर्वत श्रृङ्खला र नदीनाला। सो आजको हाम्रो टपिक छ पर्वत श्रृङ्खला। पर्वत श्रृङ्खलामा हामीले के के कुराहरू पढ्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, विश्वको सर्वाधिक अग्लो पर्वतमाला, त्यसपछि लामो पर्वतमाला, यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है, के के कुरा पढ्नुपर्छ भनेर। अब हेरौँ यहाँनिर फर्स्टमा छ विश्वको सर्वाधिक अग्लो पर्वतमाला अथवा ठुलो पर्वतमाला भनेर सोधियो भने हिमालय पर्वतमाला, जुन चाहिँ एसियामा छ। अनि हाम्रो नेपालको सबै हिमाल, सबै 28वटा हिमश्रृङ्खला र 18वटा उपहिमश्रृङ्खला सबै यही हिमालय पर्वतमालामा पर्दछ। हो, यो एसिया महादेशमा पर्छ है। हाम्रो नेपाल कहाँ छ? एसियामा छ। यो हाम्रो देशको 28वटा हिमश्रृङ्खला र 18वटा उपहिमश्रृङ्खला चाहिँ कुन पर्वतमालामा पर्छ भनेर सोध्यो भने चाहिँ हिमालय पर्वतमाला भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। समुद्र मुनिको ठुलो पर्वत भनेर चाहिँ यसलाई चिनिन्छ है, कार्डिलेरा भनेर। कार्डिलेरा भन्ने पर्वतमाला पर्वतलाई चाहिँ समुद्र मुनि, यसको चाहिँ आधी भाग चाहिँ समुद्र मुनि छ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला, सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला। यो कहाँ छ त? यो क्वेसन तपाईँहरूलाई, एन्डिज पर्वतमाला कुन महादेशमा छ? हो यो क्वेसन तपाईँहरूलाई। यसको लम्बाइ 7200 किलोमिटर रहेको छ र यो 7वटा देशमा फैलिएको छ। कतिवटा देशमा? 7वटा देशमा। Colombia, Argentina, Bolivia, Venezuela, Ecuador, Peru र चिल्ली। हो, यो देशहरू थाहा पाइसकेपछि पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला यो कुन महादेशमा पर्छ भनेर। हो, यो तपाईँहरूलाई चाहिँ यो क्वेसन है, तपाईँहरूले कमेन्ट गरेर गर्नुहोस् कि एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ। हो, यो तपाईँहरूलाई क्वेसन। विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड। विश्वको सबैभन्दा धेरै फोटो खिचिएको र चित्र बनाइएको, चित्र त्यसको चाहिँ ड्रइङ बनाइएको माउन्टेन चाहिँ कुन हो भन्दा माउन्ट फुजी, त्यो जापानमा छ। सुमेरु पर्वत चाहिँ हिन्दूहरूको भगवान बस्ने पर्वत भनेर चिनिन्छ। हिन्दूहरूको भगवान बस्ने पर्वत। यो हामीले एउटा मुभी हेरेको छौँ होला नि, ब्ल्याक पान्थर भन्ने, जसमा चाहिँ वगान्डा भन्ने एउटा ठाउँ छ। त्यो ठाउँ चाहिँ कस्तो छ त भन्दाखेरि यस्तै अलिकति रहस्यमय ठाउँ छ नि त, त्यो अरू जान नपाइने, त्यस्तै खालको सुमेरु पर्वत पनि त्यस्तै त्यस्तै भन्छन् है। एक्ज्याक्टली प्रुभन त होइन, तर त्यस्तै त्यस्तै नै हो। अब विभिन्न पर्वत र तिनका अवस्थिति, कुन पर्वत कहाँ छ भनेर। हो, यहाँनिर छ जाजा भन्ने न्युगिनीमा छ, बाल्कन भन्ने छ बुल्गेरियामा, माउन्ट अरारत भन्ने टर्कीमा छ। यो हामीले माउन्ट यस्तो चाहिँ हामीले पुरै ख्याल गर्नुपर्छ के के कुरा कहाँ कहाँ छ भनेर। त्यो पमिर भन्ने छ ताजिकिस्तानमा, ताजिकिस्तान, चीन र अफगानिस्तानमा छ यो पमिर भन्ने। रकी भन्ने छ, रकी माउन्टेन यो सुनेको होला है, रकी भनेर त कुकुर रकी होइन नि, फेरि रकी माउन्टेन ROCKY Rocky mountain भन्छ। यो कहाँ छ त? उत्तर अमेरिकामा छ। रकी माउन्टेन कहाँ छ? उत्तर अमेरिकामा छ यो। अनि अपेनियल हिल भन्छ, अपेनियल हिल भन्छ, यो चाहिँ इटलीमा छ। अनि एडमस पिक भन्छ श्रीलङ्कामा, एडमस पिक चाहिँ श्रीलङ्कामा। युरल माउन्टेन, यो युरल माउन्टेनको बारेमा हामीले धेरै पढिसक्यौँ। युरोपको विषयमा पढ्दाखेरि पनि, एसियाको विषयमा पढ्दाखेरि पनि, अरू अरू कुराहरू पढ्दाखेरि पनि हामीले युरल माउन्टेनको बारेमा चाहिँ धेरै नै पढिसकेका छौँ है। युरल माउन्टेन कस्तो माउन्टेन हो त? एसिया र युरोपको बिचमा रहेको। यही युरल माउन्टेनले गर्दाखेरि नै एसिया र युरोप चाहिँ छुटिएको छ। हो, यो युरल माउन्टेन चाहिँ त्यस्तो खालको माउन्टेन हो। त्यही भएर यसको अवस्थिति कहाँ छ त? एसिया र युरोपमा छ। अब जुरा भन्ने छ, यो चाहिँ फ्रान्स र स्विजरल्यान्ड दुइटैमा छोएको छ। ब्ल्याक माउन्टेन भन्ने छ बेलायतमा। ब्ल्याक माउन्टेन कहाँ छ? बेलायतमा, युकेमा छ ब्ल्याक माउन्टेन। अनि कुल्सान भन्ने छ चिनमा। अनि स्मोकी माउन्टेन भन्ने कहाँ हामीले सुने होला यस्तो नामहरू, स्मोकी माउन्टेन कहाँ छ भन्दा अमेरिकामा छ। रकी माउन्टेन हामीले यहाँ पनि पढ्यो नि उत्तर अमेरिका भनेर हो।
यो अमेरिका र क्यानाडा दुईटैमा पर्छ है। कुन महादेशमा भन्यो भने चाहिँ उत्तर अमेरिकामा, कुन देशमा भन्यो भने चाहिँ अमेरिका र क्यानाडा दुईटैमा। अनि एल्सवर्थ पर्वत भन्ने छ अर्को चाहिँ, अन्टार्क्टिकामा छ यो चाहिँ एल्सवर्थ पर्वत भन्ने चाहिँ। अनि अल्पास भन्ने छ, युरोपमा छ अल्पास भन्ने, तर यो धेरै देशहरूमा छ यो अल्पास भन्ने माउन्टेन। यो फ्रान्स, इटली, स्विजरल्यान्ड, अस्ट्रिया, त्यसै गरेर लिचस्टाइन भन्ने देशहरूमा चाहिँ फैलिएको छ यो चाहिँ। हिमालयन पर्वतमाला कुन कुन देशमा छोएको छ त? नेपाल, भारत, चीन, भुटान र पाकिस्तान। यसरी चाहिँ यतिवटा देशमा चाहिँ फैलिएको छ। सर्वाधिक अग्लो, सर्वाधिक ठुलो भनेर सोधियो भने चाहिँ हिमालयन पर्वतमाला। अब सर्वाधिक लामो भनेर सोध्यो भने चाहिँ के भन्ने त? एन्डिज पर्वतमाला। सर्वाधिक ठुलो भन्यो भने हिमालयन पर्वतमाला, सर्वाधिक अग्लो भन्यो भने एन्डिज पर्वत के अरे हिमालयन पर्वतमाला। किन भन्दा सगरमाथा सबैभन्दा अग्लो शिखर कहाँ छ? हिमालय पर्वतमालामा छ। अनि त्यसै कारणले पनि यो चाहिँ विश्वको सबैभन्दा अग्लो पर्वतमाला पनि हो है। अब कति किलोमिटर लामो छ त? 2400 किलोमिटर चाहिँ लामो छ। कारकोरम हिमशृङ्खला भन्ने छ, यो चाहिँ पाकिस्तान भारततिर फैलिएको छ। कारकोरम हिमशृङ्खला, कारकोरम हिमशृङ्खलामा एउटा famous mountain, world second largest, second tallest mountain भनौँ न, सेकेन्ड टलेस्ट माउन्टेन कुन हो त? माउन्ट केटु हो। माउन्ट केटु चाहिँ कारकोरम हिमशृङ्खलामा छ। माउन्ट केटु कुन देशमा छ त? पाकिस्तानमा छ। अनि यो कारकोरम भन्ने हिमशृङ्खला चाहिँ कुन कुन देशमा फैलिएको छ त? भारत, पाकिस्तान, चीन र अफगानिस्तानमा चाहिँ कारकोरम हिमशृङ्खला चाहिँ फैलिएको छ। अब आयो नदी। अब यो ठुलो नदी, सानो नदी, यस्तो यस्तो कुराहरू थाहा पाउने हो र कुन हामीले यसमा पढिसकेका छौँ है यो। अनि विविध भनेको चाहिँ यहाँ मिसिने नदीहरू कुन कुन हो, यो कुराहरू थाहा पाउनु पऱ्यो है हामीले। यो यहाँनिर छ है, तपाईँले गोलो गोलो लगाइदिएको छु, स्क्रिनसट लिनुहोस् अनि तपाईँहरू घोक्न थाल्नुहोस्। अब यसमा र यसमा त कुनै पनि मिसिएको छैन। अब त्यसपछि हामीले अर्को पढ्नुपर्ने भनेको यहाँनिर छ है ठुलो नदी, हिम नदी र पर्वतमाला हो, यो कुरा पढ्नु पऱ्यो है तपाईँहरूले चाहिँ। त्यसपछि अर्को आएर भूपरिवेष्टित अग्लो शिखर हो, यो पनि पढ्नु पऱ्यो तपाईँहरूले। हो, यति चाहिँ पढ्नुपर्ने हुन्छ। एसियामा भइसक्यो भएर चाहिँ मैले उतापट्टि गएर राखेको छैन, तपाईँहरूले फेरि यो एकचोटि गएर हेर्नुहोस् अनि फेरि पढ्नुहोस्। यो तपाईँहरूलाई मैले पहिला नै एक्सप्लेन गरिसकेको छु असाईको पढाउँदाखेरि। सो यसमा पनि लेख्न मन छ भने लेख्दा हुन्छ तपाईँहरूलाई। अब नदीमा जाउँ। धरातलमा बग्ने पानीको नियमित प्रभावलाई नदी भनिन्छ भनेको छ। नदी उत्पत्ति हुने स्थानलाई मुहान, नदी अन्त्य हुने स्थानलाई मुख भन्छ र मुख्य नदीसँग मिल्ने नदीलाई चाहिँ सहायक नदी भनिन्छ र ठुलो नदीबाट छुट्टिएर गएको नदीलाई चाहिँ शाखा नदी भनिन्छ, शाखा नदी भनिन्छ है। नदीको तुलनात्मक अध्ययन भनेको छ। अब विशेषता ठुलो नदी, लामो नदी, गहिरो नदी र सर्वाधिक स्थान, सर्वोच्च स्थानमा उत्पत्ति हुने नदी भनेर चाहिँ यसरी चाहिँ छ। अब विश्वको सबैभन्दा ठुलो नदी भन्यो भने एमाजोन, ब्राजिलको एमाजोन नदी। एमाजोन नदी कहाँ छ त? ब्राजिलमा छ। कति किलोमिटर लामो छ? 3293 किलोमिटर लामो छ। होइन, 93 होइन, त्यो त 96 किलोमिटर लामो छ। त्यसपछि अब नेपालको कुरा गर्दा चाहिँ नेपालको सबैभन्दा ठुलो नदी भन्दा कोशी नदी, हाम्रो नेपालको चाहिँ सबैभन्दा ठुलो नदी कोशी नदी। अब लामो नदीको कुरा गरौँ है त। विश्वको सबैभन्दा लामो नदी चाहिँ कुन हो भन्दा नाइल नदी। कहाँ छ? इजिप्टमा छ। इजिप्ट कति किलोमिटर लामो छ त? 6690 किलोमिटर लामो, 6690 किलोमिटर लामो। अब कर्णालीको कुरा गरौँ है। लामो नदी, नेपालको लामो नदी कुन हो? कर्णाली, 507 किलोमिटर लामो छ हाम्रो कर्णाली नदी चाहिँ। अब गहिरो नदी, गहिरो नदी भनेको कोङ्गो। अब विश्वकै सबैभन्दा गहिरो नदी भन्यो भने कोङ्गो, कोङ्गो नदी भन्ने छ। कुन देशमा छ? कोङ्गो देशमा छ। त्यसपछि आएर नेपालको भन्यो भने चाहिँ गण्डकीलाई, यसलाई नारायणी पनि भनिन्छ। अब हामीले कोशी, गण्डकी र कर्णाली हामी नेपालको बारेमा पक्का पढिसकेको छौँ। के अरे नेपालको जियोग्राफी हामी पढ्नु भएको छैन भने मैले हाम्रो यही प्लेलिस्टमा चाहिँ असाई इन्सपेक्टरको प्लेलिस्टमा चाहिँ तपाईँहरू गएर हेर्नु, नेपालको भूगोलमा चाहिँ यही हाम्रो नदी नालाको छुट्टै पार्ट छ, हो त्यसमा गएर हेर्दा हुन्छ, सबै भनिसकेको छु। सर्वोच्च स्थानबाट उत्पत्ति हुने नदी भनेको चाहिँ अरुण।
अरुण सर्वोच्च स्थानबाट उत्पत्ति हुने नदी, सबैभन्दा अग्लो स्थानबाट कुन त भन्दा अरुण। कति माथिबाट त? 8012 मिटर माथिबाट चाहिँ बग्दछ। नेपालको त अरुण भइहाल्यो, नेपालको अरुण, अरुण नेपालको। त्यसपछि हिम नदीले बगाएर ल्याउने ढुङ्गा, माटो, झारपात आदिलाई हिमोदलाई भनिन्छ भन्दा यसलाई ग्लेसियर भनिन्छ है, इङ्ग्लिसमा भन्दा चाहिँ ग्लेसियर भन्छ। अनि विश्वको सर्वाधिक उचाइमा रहेको हिमनदी खुम्बु हिमनदी हो। सर्वाधिक उचाइमा रहेको हिमनदी भनेको खुम्बु हिमनदी। कति त? 7600 मिटर उचाइमा छ। हिमनदी मुख्यतः तीन प्रकारको हुन्छ, बेसी हिमनदी, महाद्वीपीय हिमनदी र फेदी हिमनदी। संसारको सर्वाधिक लामो र ठुलो हिमनदी भनेर सोध्यो भने चाहिँ ल्याम्बर्ट एन्टार्क्टिकाको 400 किलोमिटर लामो छ। अर्को फ्याङ्गी हिमाली हिमनदी गोर्खामा पर्दछ। यो फुङ्गी हिमनदी चाहिँ गोर्खामा पर्दछ भने चाबुक हिमनदी ताप्लेजुङ जिल्लामा पर्दछ। दोलखाको क्यारोल्पा ताल हिमनदीबाट निर्माण भएको हो। ल, यति नै छ हाम्रो नदीनालाको बारेमा चाहिँ है। तपाईँहरूले अब नदीनालाको अलिकति विस्तृतमा पढ्ने हो भने चाहिँ हाम्रो यो यसमै कुन कुन नदी चाहिँ के अरे कुन कुन ओसनमा मिसिएको छ हो, यो कुराहरू ख्याल यो कुराहरू पढ्नु पऱ्यो तपाईँहरूले चाहिँ। त्यसपछि आएर यहाँनिर चाहिँ एसियाको ठुलो नदी कुन हो, अफ्रिकाको ठुलो कुन हो, उत्तर अमेरिकाको ठुलो कुन हो, त्यसपछि एसियाको हिमनदी कुन कुन हो ठुलो हिमनदी, त्यसपछि उत्तर अमेरिकाको हिमनदी, त्यसपछि एसियाको पर्वतमाला, अफ्रिकाको पर्वतमाला, त्यसरी चाहिँ हामीले सबै कुराहरू पढ्नुपर्छ है। अनि हामी अग्लो शिखर पनि पढ्नुपर्छ सबै देशको। पर्वत श्रृङ्खला पढ्नुहुन्छ भने यो पनि सबैभन्दा इम्पोर्टेन्ट हो। यसमा मैले पहिले नै मेन्सन गरिसकेको भएर चाहिँ मैले दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ पढाइनँ। ल, आजको लागि यति नै। तपाईँहरूले अब राम्रोसँग पढिरहनु भएको छ होला। नोट्सहरू चाहिए हामीलाई भन्नुहोस्, हामी म्यासेज गर्नुहोस्। जुन पार्टको नोट्सको लागि चाहिँ सोधिरहनु भएको छ के गर्ने भनेर, केही गर्नु पर्दैन, सब्सक्राइब गर्ने, सब्सक्राइब गरेको स्क्रिनसट पठाउने र जुन पार्टको नोट्स चाहिन्छ त्यही पार्ट्सको भिडियो चाहिँ तपाईँले आफ्नो फेसबुकमा अथवा ग्रुपहरूमा चाहिँ सेयर गरेको स्क्रिनसट हामीलाई पठाउनुहोस्, तपाईँहरूलाई हामी फ्रीमा नोट्स दिन्छौँ। अब हेर्नु, फ्रीमा नोट्स पाइरहेको हुनुहुन्छ, यही नोट्स हो है, मैले भर्खरै बनाइरहेको नोट यति त देखिरहनु भएको छ, यही नोट हो। यही नोट केही पाउनको लागि अब केही गर्नै पर्छ, फ्रीमा केही चिज आउँदैन होइन। तपाईँहरूले अलिकति मिहिनेत गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। त्यसपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो भिडियोलाई चाहिँ सेयर गर्नुपर्छ, त्यसपछि अनि ग्रुपहरूमा सेयर गर्नुपऱ्यो, आफ्नो फेसबुकमा सेयर गर्नुपऱ्यो। यति भए चाहिँ तपाईँहरूले नोट्स चाहिँ सजिलै पाउनुहुन्छ। के गर्नुपर्छ भन्ने सोध्नु पर्दैन है, यति गर्नु, स्क्रिनसट पठाउनु, म तपाईँलाई नोट्स दिइहाल्छु। तर जुन पार्टको भिडियो छ त्यही पार्टको मात्रै नोट बनेको हुन्छ, किनकि आज हामी नोट्स बनाउँछौँ र भोलि भिडियो बनाउँछौँ, त्यही कारणले गर्दा चाहिँ अलिकति सबै नोट्स चाहिँ तपाईँले एकैचोटि पाउनु हुँदैन। Sorry for that. आजको लागि यति नै, बाई बाई। पढ्दै गर्नुहोस्, राम्रोसँग तयारी गर्नुहोस्, इन्सपेक्टर भएपछि मलाई मोमो खुवाउनुहोस्। Bye bye.